बुहारी, तिम्रो काम गराइ भएन। राम्रोसँग घर सफा गर्न नजान्ने परिछौ। कुचो लगाउन त जान्नुपर्छ नि। संस्कार फिटिक्कै भएन।
हेर त हेर, पकाउन पनि नजान्ने, सब डढाएर के गरेको यो?
बस, अब त मेरो सहन शक्ति सकियो। कहिले चिनी कम, कहिले धेरै, कहिले चिया तातेको, कहिले चिसो, बारम्बार एउटै गल्ती। यो के कस्तो बकवास हो?
उता छोरी भने हर समय यो भएन त्यो भएन भनेर रिसाइरहने बानी भएकी।
आमा भने कहिले छोरीको गल्ती देख्दैनथिन्, उल्टै पुलपुलाउने गर्दथिन्। उता बुहारीलाई भने सानो सानो गल्तीमा पनि टोकेको टोकै गर्दथिन्। एक दिनको कुरा हो, सासुआमा सिकिस्ते बिरामी भइन्। घरमा उनको हेरविचार गर्ने कोही भएन। छोरीले म भ्याउँदिन भनिन्, श्रीमान काममा जानुपर्ने। बुहारीले सासुआमाको राम्रोसँग हेरविचार गर्ने गर्दथिन्। सासुले रुँदै भनिन्, बुहारी, अब म धेरै बाँच्दिन जस्तो छ। यो सुनेर बुहारीले भनिन्, आमा त्यस्तो नभन्नुहोस्, म छु नि, ल यो सुप खानुहोस्।
जब सासुआमालाई सन्चो भयो, उनले आफ्नी बुहारीको योगदान सम्झिन् र त्यस दिनबाट बुहारीलाई पनि आफ्नै छोरीलाई जसरी माया गर्न थालिन्।
कति गल्ती गरिदिन्छन् छोरीले, गल्ती नै देख्दिनन् आमाले। अनि यता त्यही घरमा छोरी बनेर भित्रिएकी जो बुहारी छिन्, उनले भने चाहिँ छेसिक्क अलिकति काहीँ केही गल्ती गरिदिन् भने ल यो त संस्कार शील स्वभाव केही नभएकी रहेछ, डोबाटे रहेछ भनेर भनिदिन्छ। मनमा राख्छन् नभने पनि। किन? किन भन्दा त्यो बुहारी भनेको त अर्काकी छोरी हो नि त। तर शास्त्रमा के भनेको छ, त्यो बुहारी अर्काकी छोरी भए पनि उनलाई आफ्नो छोरीभन्दा पनि ज्यादा माया गर्नु, उनको गल्तीहरू धेरै नहेर्नु, उनका सानसाना गल्तीहरू नहेर्नु, उनलाई प्रेमले सम्झाउनु बुझाउनु, जसरी छोरीलाई तिमीले प्रेमले सम्झाइ बुझाइ गर्छौ त्यही हो। स्त्री मान्छेहरूलाई तपस्या नै यिनी नै हुन्। आफ्ना सासू ससुरा जसले आफूलाई जन्माएका होइनन् उनीहरूको जीवनभर सेवा गर्नु, आफ्नी बुहारी जसलाई आफूले जन्माएको होइन उनलाई छोरीलाई जसरी माया गर्नु, प्रेम गर्नु, स्याहार गर्नु। अनि त्यसै गरी आफ्नो नन्द भाउजू आफ्ना दिदीबहिनी नभए पनि उनीहरूलाई खुब माया गर्नु, उनीहरूको भलाइ चाहनु, यही हो छोरी मान्छेको लागि ठुलो तपस्या, यही हो।
बुहारी, तिम्रो काम गराइ भएन। राम्रोसँग घर सफा गर्न नजान्ने परिछौ। कुचो लगाउन त जान्नुपर्छ नि। संस्कार फिटिक्कै भएन।
हेर त हेर, पकाउन पनि नजान्ने, सब डढाएर के गरेको यो?
बस, अब त मेरो सहन शक्ति सकियो। कहिले चिनी कम, कहिले धेरै, कहिले चिया तातेको, कहिले चिसो, बारम्बार एउटै गल्ती। यो के कस्तो बकवास हो?
उता छोरी भने हर समय यो भएन त्यो भएन भनेर रिसाइरहने बानी भएकी।
आमा भने कहिले छोरीको गल्ती देख्दैनथिन्, उल्टै पुलपुलाउने गर्दथिन्। उता बुहारीलाई भने सानो सानो गल्तीमा पनि टोकेको टोकै गर्दथिन्। एक दिनको कुरा हो, सासुआमा सिकिस्ते बिरामी भइन्। घरमा उनको हेरविचार गर्ने कोही भएन। छोरीले म भ्याउँदिन भनिन्, श्रीमान काममा जानुपर्ने। बुहारीले सासुआमाको राम्रोसँग हेरविचार गर्ने गर्दथिन्। सासुले रुँदै भनिन्, बुहारी, अब म धेरै बाँच्दिन जस्तो छ। यो सुनेर बुहारीले भनिन्, आमा त्यस्तो नभन्नुहोस्, म छु नि, ल यो सुप खानुहोस्।
जब सासुआमालाई सन्चो भयो, उनले आफ्नी बुहारीको योगदान सम्झिन् र त्यस दिनबाट बुहारीलाई पनि आफ्नै छोरीलाई जसरी माया गर्न थालिन्।